देशले उचित निकास कसरी पाउँछ र जेनजी आन्दोलन पश्चात जेनजीहरूका माग कति सही छन् र सम्बोधन हुनका लागि चाहिँ के के कामहरू भइरहेका छन् भन्ने आम चासो छ। पछिल्लो समय चाहिँ जेनजी आन्दोलनको यो एक महिनालाई तपाईँले कसरी समीक्षा गर्नुभएको छ, यहीँबाट सुरु गरौँ।
जेनजी आन्दोलनसँग
हजुर
केही चार पाँचवटा कुरा जोडिएका छन्। त्यो मागले, त्यो आन्दोलनले जे जे माग राखे पनि त्यो विद्रोहले सम्बोधन गर्नुपर्ने दुई तिनवटा चारवटा कुराहरू छन्। जस्तै देशमा गुड गभर्नेन्स भएन, सुशासन थिएन, होइन, भ्रष्टाचार बढेर गएको थियो, गएको छ। तपाईँको धनी र गरिबको बिचमा ग्याप बढेर गयो, ह्यान्डफुल मान्छेको हातमा सरकारको ढुकुटी, होइन, अब खनिज पदार्थ, जमिन केही मान्छेहरूको हातमा क्याप्चरमा बस्यो। त्यसले गर्दाखेरि गरिब झन् गरिब भएर गए, धनी धनी हुँदै गए। त्यसो गर्दाखेरि वाइड इन्कमको ग्यापले धनी र गरिबको बिचको फासलालाई बढाइदियो, हुने र नहुने बिचको दूरी बढ्न गयो, रोजगारी थिएन, रोजगारी छैन, अहिले पनि छैन, होइन।
हजुर
यस्तो अवस्थामा यो सबै कुरोलाई सम्बोधन गर्नको लागि मान्छेहरूमा एउटा पीडा थियो, होइन, उकुस मुकुस थियो। त्यो उकुस मुकुस र त्यो पीडालाई जेनजी मुभमेन्टको तर्फबाट व्यक्त भएको हो। त्यसैले अबको बाटोमा हामीले यी सब कुरालाई समाधान गर्ने किसिमले करप्सनलाई हामी कसरी नियन्त्रण गर्न सक्छौँ, होइन, तपाईँको ह्याप्स र ह्याप्स नटको बिचको, गरिब र धनीको बिचको ग्यापलाई हामी कसरी मिनिमाइज गर्न सक्छौँ, सबैले अवसर पाउने अवस्थाको कसरी सिर्जना गर्न सक्छौँ, होइन, गभर्नेन्स जुनसुकै कुरोमा पनि पैसा नतिरिकन, घुस नखुवाइकन केही पनि नहुने स्थिति छ। ट्रान्सपेरेन्सी, हामीले राज्यका गतिविधिहरूलाई ट्रान्सपेरेन्ट कसरी राख्न सक्छौँ, यो कुरातर्फ नसोच्ने हो भने जेनजी मोमेन्टले उठाएका मुद्दाहरू अथवा नेपाली जनताको जुन भावना छ त्यो भावनाको सम्बोधन हुने स्थिति छैन।
हजुर, हामीले यो कुराकानी गरिरहँदाखेरि पछिल्लो समय अब यो जेनजी आन्दोलन अथवा जेनजी विद्रोह भनौँ न, एक किसिमले सफलतातर्फ उन्मुख भइसके पश्चात आन्दोलनलाई हाइज्याक गरियो, यो त हिंसात्मक आन्दोलन थिएन, शान्तिपूर्ण आन्दोलनमाथि चाहिँ स्वार्थ समूहहरू हाबी भए भन्ने किसिमका टीका टिप्पणीहरू भइरहेका थिए।
त्यसैले हामीले
अब यो एक महिनाको समीक्षा गरिरहँदाखेरि कतै साँच्चीकै जेनजी आन्दोलन हाइज्याक त भएको होइन, जसरी उनीहरू बीच नेतृत्वको भन्ने विषयमा विवाद भइरहेको छ, जेनजीहरूका थुप्रै समूह छन्, उनीहरूका मागहरू अहिलेसम्म संस्थागत हुन सकेका छैनन्, यसले त थुप्रै आशंकाका बाटाहरू झन् खोलिदियो नि, होइन?
यो स्वाभाविकै हो।
हजुर
तपाईँले जति कुरा उठाउनु भएको छ यो स्वाभाविकै हो, किनभने जेनजी भनेको त एउटा उमेर समूह हो, होइन।
हजुर हजुर,
त्यो उमेर समूह मेचीदेखि महाकालीसम्म फैलिएको छ, त्यो उमेर समूह सबै राजनीतिक दलमा छ, त्यो उमेर समूह घर घरमा छ, होइन।
पक्कै पनि।
त्यसको यो एउटा भिड हो। यो भिडको कुनै चेहरा हुँदैन, भिडको कुनै आइडेन्टिटी हुँदैन।
हजुर
त्यसैले यसको स्वाभाविक रूपमा नेतृत्व नहुनु स्वाभाविकै हो।
हजुर हजुर
यो भिडले केही परिवर्तन खोज्यो। किन परिवर्तन खोज्यो त भन्दाखेरि मैले अघि नै भनेका, होइन, गरिबीले भोको पेटले भगवानको नाम जप्दैन, नाङ्गो आङले पनि संविधान हेर्दैन, शासन हेर्दैन।
हजुर
त्यो नाङ्गो आङले लुगा खोज्छ, भोको पेटले खाना खोज्छ, बेरोजगारले रोजगारी खोज्छ। हामीले त्यतातिर दिनुपर्छ, होइन। जहाँसम्म यो आन्दोलन यी विभिन्न किसिमका नाङ्गा भोका चुइएका छानाहरू मान्छेले टाल्न चाहे, बेरोजगारहरूले रोजगारी खोज्न चाहे, होइन, भोकाहरूले पेटभरि खान चाहे, देशभित्रै र देश बाहिर एउटा स्वाभाविक रूपमा औद्योगिक वातावरणको, रोजगारीको वातावरण खोजे। तर यो आन्दोलन यसको निम्ति भएको हो।
हजुर
अब यो आन्दोलनबाट एउटा सरकार बनेको छ, एउटा सरकार विस्थापित भएको छ र नयाँ सरकार बनेको छ। त्यो नयाँ सरकारले जेनजीका आन्दोलन, जेनजीका भावनालाई एड्रेस गर्ने किसिमले काम गरिरहेको छ, त्यो दिशामा अगाडि बढिरहेको छ। आन्दोलन हाइज्याक भयो, होइन, अन्तैतिर गयो भन्ने कुरो त यो के हो भने यो एउटा निश्चित अनुहार नदेखिएको, निश्चित लिडरसिप नभएको एउटा भिडको मोमेन्ट हो यो, होइन।
हजुर
यो भिडको मोमेन्टले थुप्रै कुरालाई स्थापित गरिदियो, थुप्रै कुरा विस्थापित पनि गर्यो, केही मुद्दाहरू नयाँ स्थापित गर्यो, केही पुराना सोचहरू, पुराना चिन्तनहरूलाई विस्थापित गरेको छ।
हो, हजुर।
हामीले स्थापित गरेका मान्यता चाहिँ के हुन् भनेर हामीले त्यतातिर जाने र त्यो भिड किन त्यसरी उम्ल्यो भनेर त्यतातिर त्यसको डायग्नोसिस गर्नुपर्छ, त्यसको टेस्ट हुनुपर्छ र त्यसको इन्फरेन्स, त्यसको कन्क्लुजन ड्र गरेर हामीले अगाडि बढ्नुपर्छ।
हो हो।
र तपाईँले भनेको आन्दोलन हाइज्याक भयो अर्थात् डेभिएट भयो होइन, हिंसात्मक भयो भन्ने जहाँसम्म कुरा छ, आन्दोलन हिंसा त एउटा अभिव्यक्ति हो होइन।
हजुर।
त्यो अभिव्यक्तिले के भन्यो भने गरिबी छ, तिमी महलमा बस्छौ, म झुप्रोमा बस्छु, तिमी महल पान्तले घरमा बस्छौ, मेरो छानो चुइन्छ, मेरो चुइने छानोमा तिमीले के कन्ट्रिब्युसन गर्यौ त? तिमी गाडीमा करोड पर्ने गाडीमा हिँड्छौ, मलाई बसमा तिर्ने पैसा छैन। तिमी उपचार विदेशमा गर्छौ, म यहाँ सिटामल किनेर टाउको दुखेको औषधि सिटामल किन्न सक्दिनँ। तिम्रा छोराछोरी विदेशमा पढ्छन्, मेरो छोराछोरी यहाँ सरकारी स्कुलमा पढाइ हुँदैन, क्वालिटी छैन। तिम्रा छोराछोरीको बिहामा 5 स्टार होटलमा पार्टी दिन्छौ, म त एउटा समोसा किनेर खान सक्दिनँ। तिमी महँगो महँगो परिकार परिकार खान्छौ, म त दसैँमा मोमो खाएर दिन बिताउनु पर्छ। यस्तो स्थितिमा राखेर पिपुललाई जुन विभाजन गर्यो गभर्मेन्टले, यसको विरुद्धको आन्दोलन हो र त्यो आन्दोलन सफलतामा टुङ्गिएको छ।
हजुर।
त्यो आन्दोलनले एउटा नयाँ सरकार स्थापना गरेको छ। त्यो नयाँ सरकारले जेनजीका मागहरूलाई एड्रेस गर्दै जेनजीलाई अब प्रतिनिधि सभामा पठाउने हो। अबको रोडम्याप भनेको धेरैभन्दा धेरै युवाहरूलाई, तन्नेरीहरूलाई प्रतिनिधि सभामा पठाउनको लागि आवश्यक सबै नीति नियम गृह कार्यहरू यो सरकारले गर्नुपर्छ र नयाँ पार्लियामेन्ट आउँछ, नयाँ पार्लियामेन्टले नयाँ सरकार बनाउँछ र त्यो सरकारले संविधानमा के के परिवर्तन गर्नुपर्ने हो, प्रत्यक्ष निर्वाचित कार्यकारी गर्नुपर्ने हो कि होइन, प्रदेशहरू खारेज गर्ने वा राख्ने, इन्क्लुजन के गर्ने हो, संविधानमा के कस्ता सुधार गर्नुपर्ने हो होइन, मौलिक हकहरूलाई कसरी व्यवस्थित गर्ने हो, अधिकारहरूलाई, मान्छेका अधिकारहरूलाई कसरी व्यवस्थित गर्ने हो। पहिला त अब होइन एउटा डेमोक्रेसीको आधारभूत नर्म हो स्पिचको फ्रिडम, मोबिलिटीको फ्रिडम, अभिव्यक्तिको फ्रिडम, यो मौलिक अधिकार पनि त सरकारले खोज्न खोज्यो नि त होइन, सोसल मिडियालाई ब्यान गरेर। त्यसैले अब कहिल्यै पनि सरकारले अभिव्यक्तिको स्वतन्त्रतालाई काहीँ पनि अङ्कुश लाउन नसक्ने गरिकन हामी संविधानमा कहाँ कहाँ संशोधन गर्छौँ, करप्सनलाई नियन्त्रण गर्न संविधानमा कहाँ कहाँ संशोधन गर्नुपर्छ, सरकारले अनावश्यक खर्च गरिरहेको छ, मनपरीसँग बेरुजुहरू बढेका छन्, भ्रष्टाचार यसरी बढेको छ, त्यसलाई नियन्त्रण गर्नलाई कस्ता कस्ता बिलहरू ल्याउनुपर्छ र संविधानमा कसरी संशोधन गर्नुपर्छ भनेर त्यो नयाँ पार्लियामेन्टले सोध्छ, नयाँ सरकारले सोध्छ।
हजुर।
त्यसैले मैले के अबको रोड म्याप, यो देशको रोड म्याप हामी व्याख्या गर्दै गरौँला, घटनालाई एनालिसिस गर्दै गरौँला, तर आजको नेपालको रोड म्याप के हो भने कसरी जेनजीहरूलाई पार्लियामेन्टकोमा बढीभन्दा बढी हामी उपस्थित गराउन सक्छौँ, युवा कलिला अनुहारलाई संसद कसरी बनाउन सक्छौँ र तिनीहरूको मेजोरिटीबाट सरकार कसरी निर्माण गर्न सक्छौँ।
हजुर।
आजको नेपाली समाजको छलफलको बुन्दा यही हो र यही हुनुपर्छ।
अह